दुनियाँको पछि लागेर काम छैन, दुनियाँको पछि लाग्ने कहिलेकाहीँ त लाग्छ हे छोडिदिउँ है यो चिज, अब गर्नुहुन्न, त्यति जति गरेँ छोडिदिउँ लाग्छ। अनि अब कहिलेकाहीँ त लाग्छ यार किनकि मेरो लाइफ हो, उनीहरूले खालि बोलिदिने हो, कमेन्ट गरिदिने हो, छोडिदिने हो। कमेन्ट गर्यो त्यो मान्छे गायब भइगयो, 15 सेकेन्डको भिडियो हेऱ्यो मान्छे हिँडिहाल्यो कहाँ छ, अर्को भिडियो आएपछि मलाई हेर्ने हो। त्यही भएर चाहिँ काम चाहिँ गर्ने हो। अब कहिले लाग्छ ए नगरौँ हुन्छ नि त, एकदम डिप्रेसनमा हुन्छ कि यति नराम्रो नराम्रो कमेन्टहरू पनि आउँछ। तर चाहिँ मेहनत गर्नुपर्छ, यत्रो सालदेखिको मेहनत सङ्घर्ष किन खेर गर्नु, अझै काम गर्ने हो लाग्छ। त्यही हो, अझै गर्ने हो, अझै मेहनत गर्ने हो, सफलता मिल्छ। फसाएको त अब त्यस्तो अब कसैको नाम लिएर चाहिँ भन्न सक्दिनँ होइन, किनभनेदेखि अब धेरै अहिले भन्दा नि स्टार्टिङ 2016-17मा म सुरुवात गर्नेदेखि नै मेरो एकदम इन्ट्रेस्ट भने चाहिँ अब मोडलिङ गर्ने, गीत गाउने, ऱ्याप हान्ने थियो क्या। अनि मैले उतिखेर चाहिँ अब 2018मै यो ऱ्यापहरू एउटा गीत हामीले गरेको थियौँ, अनि भिडियो पनि गऱ्यौँ, काठमाडौँसम्म पनि पुग्यो। अब यताउता धोका पाइयो, अब सफलता मिलेन त्यो चिजलाई चाहिँ। यतिखेर कस्तो लाग्छ भनेदेखि मैले यदि त्यो टाइममा मैले ऱ्याप गरेको थिएँ, त्यो गीतहरूको सिजन थियो कि यतिखेर त्यो गीत मैले त्यो मेरो गीत मार्केटमा आइदिएको भए सायद त्योभन्दा अहिले बेटर लाइफ हुन्थ्यो भन्ने चाहिँ लाग्छ क्या।
के
कारण भन्दा नि अब हामीले गीत अडियो पनि फाइनल गरिसकेका थियौँ, अब भिडियो पनि हामीले गरिसकेका थियौँ, अलमोस्ट सबै गरेर कामसाम फाइनल गरेर पनि हाम्रो फाइनल एडिटको काम थियो। एडिटमा अब हामी परदेशी मान्छे इन्डियामा काम गर्थ्यौँ, म होटेल लाइनमा त्यतिखेर हाम्रो दुई तिनजना साथीहरू गएको थियौँ काठमाडौँ गएर अब रेकर्ड गरेर सबै भिडियो सिडियो बनाएर फाइनल भएको थियो। अनि हामीले हाम्रो कस्तो हुन्छ, हामीले भरोसा गरेका थियौँ के सामनेवालाले ल हामीले कामसाम गऱ्यौँ अनि हामी इन्डिया निस्किहाल्यौँ के, अनि उसले एडिट गरेर अब पोस्ट गरिदेला भन्ने सोचेको थियौँ। तर त्यो मान्छेले घात गर्यो, अनि पछि पनि फेरि पैसाको डिमान्ड गर्न थाल्यो, यताउता गर्दा गर्दै त्यो गीत अड्क्यो। अहिले त्यस्तै बितिहाल्यो, समय बितेको थाहा नै भएन, पैसा पनि डुब्यो। मतलब पैसा डुबेर त केही भएन, तर पहिलो काम लाइफमा गर्न खोजेको थिएँ, यदि त्यो काम मेरो सफलता भइदिएको भए राम्रो हुन्थ्यो, तर धोका पाइयो, त्यतिमै अलिकति पछुतो लाग्छ। हामीले त्यो गीतमा चाहिँ अहिले समथिङ कति साल लाग्यो, 2017 कि 18मा हो, हामीले कमसेकम 1,30,000सम्म चाहिँ टोटल हाम्रो खर्च भएको थियो। मतलब त्यो गानामा मात्रै, फेरि यहाँ नेपालदेखि काठमाडौँ आउँछ हामी दुई चारजना टिममा थियौँ, कमसेकम हाम्रो 2-2.5 लाख रुपियाँ खर्च भएको थियो टोटल।
आइसी।
आइसी भन्न आइसी सायद, किनकि हामीले धेरै नेपालबाट 3जना जानु होइन, अनि काठमाडौँ गएर बस्नु, म त 1 महिना बसेको थिएँ त्यतिखेर काठमाडौँ, अनि धेरै खर्च भएको थियो त्यतिखेर ग्रुपकै सबैको। ए त्यस्तो त धेरैले गरेको छ, अब जस्तो मैले भोगेको चिज हो होइन, अब यहाँभन्दा पछि पनि कसैले गर्ला त्यो चिजमा, तर मैले त लास्टै भोगेर आएको छु। अहिले अब अहिले पो बुझ्ने भएँ, अहिले त जति आयो भने पनि अब आफूलाई थाहा छ, यताउता सबै चिनजान गरियो। बेलामा चाहिँ अलि गाह्रो नै थियो, त्यति चिनजान पनि थिएन, काठमाडौँ पनि फर्स्ट टाइम गएको, न कसैसँग चिनजान, अब जो सामनेवाला हामीलाई काम गरिरहेको थियो त्यही मान्छेको कन्ट्याक्टमा गएको, लास्टमा उसले नै फसाइदिएर।
भारतबाट नेपाल पैसा पठाउनु परेमा सम्झनुहोस् सुरक्षित अनि भरपर्दो माध्यम आइयामी इन्डियन प्राइभेट लिमिटेड। सम्पर्क गर्नुहोस् PB money transfer Goa. Phone गर्नुहोस् 9529405617। तपाईँको समस्या हाम्रो समाधान। आइयामी गरौँ।